रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनमाथि हर्क साम्पाङको आवश्यकताभन्दा बढी विरोध र ल्याङल्याङ। हर्कलाई भोट हालेर सांसद जिताएकाहरू भन्छन्, हाम्रो भोट खेर गएछ, हर्कलाई हाल्नुपर्ने भोट रासोपालाई नै हालेको भए हुन्थ्यो। हर्क साम्पाङका समर्थकहरू रास्वपा समर्थकहरूभन्दा अझै बढी अराजक, सामाजिक सञ्जालमै गर्छन् अश्लील शब्दहरू सहितका गाली। आफ्ना समर्थकहरूलाई सभ्य भाषा प्रयोग गर्न सिकाउन र ठेगान लगाउन हर्क साम्पाङलाई चौतर्फी दबाब। एक युवतीले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङले साइबर ब्युरोमा उजुरी दिएपछि हर्कको नियतमाथि नै प्रश्न। आफू सानो आलोचना पनि सहन नसक्ने, अरूको भने खालि विरोध मात्रै गर्ने। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा भकाभक पक्राउ परे हाई प्रोफाइल नेताहरू, पूर्व मन्त्रीहरू र प्रधानमन्त्रीहरू। सम्पत्ति शुद्धिकरण विभागले पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड अनि माधव नेपालले अकुत सम्पत्ति लुकाएको आशंकामा गहिरो छानबिन गर्ने। गृहमन्त्री सुदन गुरुङ भन्छन्, यो देश नबनेसम्म हामी कसैलाई पनि छोड्दैनौँ। हरेक बाँकी रहेका फाइलहरू हामी पल्टाउँछौँ र दोष अनुसार कारबाही गर्छौँ। बालेन र गृहमन्त्री सुदनको सिंहदरबार इन्ट्रीपछि दरबारभित्रकै भ्रष्टहरूको भागाभाग। देशैभरिका भ्रष्ट, हराम र तस्करहरूलाई कसैलाई बाँकी नराख्ने सुदनको चेतावनी। प्रधानमन्त्री बालेनले बोलाएको बैठकमा उपस्थित नभएका हर्क साम्पाङलाई विज्ञहरू भन्छन्, मन्त्रीको आह्वानमा पनि बैठकमा उपस्थित नहुनु गम्भीर सङ्केत हो। दर्शकवृन्द, अब सुरु गरौँ पुरा समाचार। चैत्र 13 गते सिंहदरबारमा बालेन शाह प्रधानमन्त्रीको रूपमा र गृहमन्त्रीको रूपमा सुदन गुरुङ छिर्ने बित्तिकै सिंहदरबारभित्रका भ्रष्ट, हराम र घुसखोर स्यालहरूको भागाभाग भएको छ। रवि लामिछानेकै रफ्तारमा कामको गति समेत बढेको छ। शपथ ग्रहणको एक हप्ता नबित्दै पुराना काङ्ग्रेस एमालेका सरकारले वर्षौंसम्म नगरेका कामहरू सफल भएका छन्। भन्सार र सीमा क्षेत्रमा हुँदै गरेका इतिहासदेखि जरो गाडेका ठुला ठुला तस्करीहरू समेत वात्तै रोकिएका छन्। सुदन गुरुङ भन्छन्, मलाई मान्छेहरूले भेडा भन्छन्, गुरुङको छोरो हो, भेडा हुन्छ। साँच्चीकै हो रहेछ। हो, म साँच्चीकै भेडा हो। देश जबसम्म परिवर्तन हुँदैन म यस्तै हो, हानेको हाने गर्छु म। तपाईहरूलाई भगवान कसम, मातृभूमिको कसम खाएर भन्छु, म कसैलाई पनि छोड्नेवाला छैन। दर्शकवृन्द, हर्क साम्पाङले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै एक 15-16 वर्षकी युवती विरुद्ध साइबरमा मुद्दा दर्ता गरेपछि हर्क साम्पाङ आलोचित बनेका छन्। हर्क साम्पाङ आफूले अरूलाई जे पनि आरोप लगाउँछन्, उनका आफ्ना कार्यकर्ताहरू निकै अराजक बनिरहेका हुन्छन्। तर उनले आफूलाई अलिकति केही भनेको पनि सहन सक्दैनन् र साइबर ब्युरोमा मुद्दा हाल्छन् भन्दै हर्क साम्पाङको सामाजिक सञ्जालभरि चौतर्फी विरोध भइरहेको छ। हर्क साम्पाङले प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे र लापसे चेकजाँच दैनिक गरिनुपर्छ, सांसदहरूको पनि गर्नुपर्छ, देशको स्वास्थ्यको लागि पनि यो अनिवार्य छ भनेपछि ती युवतीले हर्कले यस्तै कुरा गरे मारिदिने चेतावनी हर्कलाई दिएकी थिइन्। यही चेतावनीको विरुद्धमा हर्क साम्पाङले साइबर ब्युरोमा मुद्दा दर्ता गरेका हुन्। रास्वपा, रवि लामिछाने र बालेनसँग जोडिएका व्यक्ति र उनका समर्थकहरूले हर्कको आलोचना गर्ने बित्तिकै हर्कले प्रश्न उठाउने गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आयोजना गरेको बैठकमा हर्क साम्पाङ उपस्थित नभएपछि हर्क साम्पाङप्रति रास्वपा समर्थकहरू झनै आक्रोशित बनेका हुन्। कोशी प्रदेशको विकास सम्भावना र बजेटको विषयमा छलफलको लागि बैठक आयोजना गर्दा सबै सांसदहरू उपस्थित हुँदा हर्क साम्पाङ मात्रै उपस्थित भएका थिएनन्। हर्क साम्पाङले रवि, बालेन, रास्वपा विरुद्ध प्रधानमन्त्री नबनाएको झोकमा व्यक्तिगत रिसिबी लिएर नगएको भन्दै रास्वपा समर्थकहरू आक्रोशित भएका छन्। निर्वाचन हुनुभन्दा अगाडि र निर्वाचन भइसकेपछि पनि हर्क साम्पाङले सामाजिक सञ्जालमा बालेन शाह र रवि लामिछाने विरुद्ध लगातार स्ट्याटस लेखेर विरोध गरिरहेका हुन्छन्। अरूको विरोध गर्नुभन्दा आफू जनताको प्यारो हुनतिर लाग्न हर्क साम्पाङलाई शुभचिन्तकहरूको सुझाव छ।
हर्क साम्पाङले खालि मान्छे भड्काउने काम मात्रै किन गर्नुहुन्छ? नपत्याए उहाँको प्रोफाइल चेक गरेर हेर्नुहोला सर र एकपटक। उहाँले चुनावको बेला के भन्नुभएको थियो? राई लिम्बूले पनि बालेनलाई भोट हाल्छ र भनेर मान्छे तताउनु भएको थियो। केही दिन अगाडि मात्रै उहाँले एउटा पोस्ट लेख्दै भन्नुभएको थियो, गृहमन्त्री चाइनाको नाकामा गएर चाइनाको व्यापार रोक्यो, चाइनाको नाका बन्द भयो भनेर एउटा पोस्ट हाल्दा त्यो नभएको कुरालाई हाल्दाखेरि मान्छे तात्तिएको थिए। र हर्क साम्पाङले जेनजी आन्दोलनपछि जेनजीको न्यायका लागि त्यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर कपाल खौरिनु भयो त्यति बेला। अहिले आएर अहिलेको सरकारले त्यही हत्याराहरूलाई कारवाही गर्दा प्रतिशोध भयो भनेर मान्छे तताइराख्नु भएको छ।
घरि के भन्नुभएको छ, घरि के, घरि कोठे बैठकमा जान्न भन्नुहुन्छ। एउटा संसदले बोल्ने तरिका त्यही हो होइन? पहिला त मेयर हुनुहुन्थ्यो, सरकारको विरोध गर्न पाउनुहुन्थ्यो, एउटा बाटो थियो। अहिले त आफै स्वयं संसद हुनुहुन्छ, सरकारमा नभएर प्रतिपक्षको एउटा मेन भूमिका खेल्ने ठाउँमा हुनुहुन्छ। प्रतिपक्ष हो, बोल्नुपर्छ भन्दैमा के बोल्ने भन्ने कुरा त एउटा संसदले आफ्नो मर्यादामा टेकेर बोल्ने होला नि त।
दर्शकवृन्द, अझै पनि सकिएन पक्राउ हुने बित्तिकै नेताहरू र मन्त्रीहरू बिरामी परेको नाटक गर्ने प्रचलन। पूर्व ऊर्जा मन्त्री दीपक खड्का पखाला लागेको न्युमा अझै हस्पिटलमा छन् भने केपी ओली किडनी, मुटु र कोलेस्ट्रोलको समस्या भन्दै हस्पिटलमै रहेका छन्।
एउटा अचम्मको कुरा के हो भने पक्राउ गर्न बित्तिकै यिनीहरू बिरामी चाहिँ कसरी हुन्छन् भने क्या। अस्ति केपी ओलीलाई पनि पक्राउ गर्न बित्तिकै हस्पिटल लगेको थिए, दीपक खड्कालाई हिजो पक्राउ गरे आज हस्पिटल लगेछन्। यिनीहरूले चाहिँ पक्राउ गर्नुभन्दा अघि एकैछिन अघिसम्म चाहिँ एकदम ठिक हुन्छन्, प्रहरी त्यहाँ पुगिन्जेसम्म ठिक हुन्छन्, स्वस्थ अवस्था, स्वास्थ्य अवस्था राम्रै हुन्छ, हिँडडुल गरे हुन्छन्, खाइपी गरे हुन्छन्, मोज मस्ती रमाइलो हाँसो मजा सबै चल्या हुन्छ। जब प्रहरीले समात्छ नि यिनीहरू चाहिँ के चाहिँ हुन्छ भने कि यिनीहरू बिरामी चाहिँ फ्याट्टै किन हुन्छन् भने यो अहिलेको चलन होइन, पहिल्यैदेखिको हो। जो भ्रष्टाचारी नेताहरू छन्, भ्रष्टहरू, यिनीहरूलाई प्रहरीले समात्न बित्तिकै, पक्राउ गर्न बित्तिकै बिरामी हुन्छन् अनि हस्पिटल जान्छन्, कति दिन हस्पिटल बस्छन्। हिजो केपी ओलीलाई पनि त्यही भयो, आज र दीपक खड्कालाई पनि आज अस्पताल भर्ना गरेको रहेछन्। यिनीहरूको प्रेसर वात्तै जान्छ क्या, हामीले यति भ्रष्टाचार गरेको छौँ, अब यिनीहरूले चाहिँ फाँसीमै लट्काउने भए भनेर चाहिँ प्रेसर बढेर हस्पिटल पुग्छन् कि कारण के हो कि यो व्यवस्था हटाउनु पर्यो क्या, यो भएन क्या। पक्राउ गरिसकेपछि त्यो हस्पिटल जाने नाटक, जुन नाटकबाजी छ, बहानाबाजी, यो बन्द गराउनु पर्यो क्या अब सरकारले। पक्राउ गरिसकेपछि मरे नै सक्यो क्या, त्यहीँ जेलमै सड्ने, मरे पनि मरे, मरुन केही भएन, तर यो नाटक ओभर भयो, भएन, पक्राउ गर्न पाएन, हस्पिटल लैहाल्ने यार यो।
उनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत आकर्षित भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू लेख्छन्, सरकारले अहिले ओली, देउबा, प्रचण्ड सहित उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन सुरु गरेको छ, तर नेताहरूको नाममा प्रत्यक्ष सम्पत्ति नदेखिन सक्छ। उनीहरूले आफ्नो र परिवारको नाममा नराखेका बरु विश्वासपात्रको नाममा राखेका हुन सक्छन्, खोजी त्यता पनि गर्ने हो कि भनिएको छ। प्रहरी हिरासतमा पुग्ने बित्तिकै नेपालका नेताहरू बिरामी हुने प्रसङ्गलाई लिएर चर्चित पत्रकार राजेन्द्र बानिया फेसबुकमा लेख्छन्, कुनै पनि व्यक्ति पक्राउ पर्दा ठमठम हिँडेरै प्रहरीसम्म जान्छ, तर प्रहरी हिरासत पुग्नु अगावै बिरामी भएर अस्पताल भर्ना हुन्छ। डाक्टरहरूले जचाएर उसको रोग चाहिँ के भनेर बेडमा भर्ना लिन्छन् होला भन्दै प्रश्न गर्छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले कुनै पनि समस्या भए सांसदहरूले आफूलाई राख्न आग्रह गरेका छन् र प्रधानमन्त्री कार्यालयले तिनको समाधान निकाल्ने उनको जिकिर छ। प्रधानमन्त्री बालेनले सुशासन र बजेटको समानुपातिक वितरणमा कहीँ कतै पनि पक्षपात नहुने, सबैलाई समान तरिकाले वितरण गर्ने बताएका छन्।